नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हुँ स्मृति। विशेष गरी कुनै पनि राष्ट्रको समग्र पहिचान भाषा र संस्कृति नै हो भन्दा त्यसमा दुई मत कसैको नहोला। आज भानु जयन्ती नेपाली भाषालाई चौतर्फी विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व हाम्रा आदिकवि भानुभक्तको जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। यसै सन्दर्भमा केन्द्रित रहेर हामीसँग समग्र भाषा, संस्कृति एवं देशको विकासमा एउटा भाषा र साहित्यले कस्तो किसिमको भूमिका खेल्छ यसमा रहेर कुराकानी गर्नको लागि हामीसँग आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो आज भानु जयन्तीको सन्दर्भ पारेर हामीले यहाँलाई बोलाएका छौँ, विशेष गरी भाषा विज्ञानमै यहाँको PhD छ, विद्यावारिधि छ, लामो समय त्यस हिसाबले नै योगदान पनि पुर्याउनु भएको छ शैक्षिक क्षेत्रमा।
हजुर हजुर।
भानु जयन्तीकै सन्दर्भबाट सुरु गरौँ। आजको यो भानु जयन्तीमा चाहिँ यहाँको के छ भनाइ सबभन्दा पहिला?
राष्ट्रिय परम्परामा अन्तर्निहित मूल्यहरू र आफ्ना जुन पुर्खाहरू छन्, राष्ट्रिय ग्रन्थहरू छन्, तीप्रति सम्मानको भावना यदि कुनै जातिमा रहेछ भने त्यो जातिलाई हामीले जीवित जाति मान्न सक्नुपर्छ र यदि छैन भनेदेखि त्यो जाति मृतक जाति हो। त्यसै गरेर त्यो चाहिँ हामीले नेपाली भाषा र साहित्यका परमात्मा भन्ने गरेको आदिकवि भानुभक्त आचार्यको आज जन्म दिवस हो र यसलाई चाहिँ यो जन्म जयन्तीमा उहाँलाई एउटा राष्ट्रिय एकताको प्रतीक पुरुषको रूपमा हामीले ग्रहण गर्न सक्नुपर्दछ। त्यो चाहिँ सम्पूर्ण मेचीदेखि लिएर महाकालीसम्मका जनताले, र मलाई लाग्छ त्यो चाहिँ भानुभक्तको जुन योगदान रहेको छ त्यो योगदानलाई हामीले स्मरण गर्दाखेरि पनि यो भावनात्मक एकताको ठुलो र सुदृढ सूत्रको काम त्यसले गर्न सक्छ जस्तो लाग्छ मलाई। हजुर
अब यहाँ आफू स्वयंले पनि नेपाली वाङ्मय क्षेत्रमा धेरै योगदान दिनुभएको छ, यहाँ आफू जगदम्बाश्री पुरस्कारबाट पुरस्कृत पनि भइसक्नु भएको छ।
हजुर।
अलिकति छुट्टै विचारधारा राख्नुहुन्छ साहित्यको सम्बन्धमा। नेपाली अहिले जुन परिवेश छ त्यो परिवेशमा यो फरक विचारधारा जुन यहाँले राख्नुहुन्छ यो चाहिँ किन, यो अलिकति अहिलेको जुन संस्कृति छ, जुन किसिमले बसिरहेछ एउटा सामाजिक राजनीतिक हिसाबमा पनि त्यसको विरोध, त्यसमा अलिकति यहाँको चित्त नबुझाइ चाहिँ कहाँनिर हो?
एउटा कुरो त के छ भनेदेखि मेरो चित्त बुझाइ, मेरो चाहिँ विमति भन्नुहोस्, विनम्र विमति कहाँनिर छ भनेदेखि कि यो नेपाली साहित्य भनेको हाम्रो चाहिँ मातृ साहित्य हो। त्यो इतिहासको एउटा सत्य के हो भनेदेखि कि सम्पूर्ण नेपाललाई जोड्ने अर्थात् लिङ्गुवा फ्राङ्का जसलाई हामीले भन्छौँ, त त्यो लिङ्गुवा फ्राङ्काको रूपमा नेपाली भाषा अब त्यो स्थापित भइसकेको छ। त्यसलाई त हामीले त्यसलाई रोकेर रोकिने कुरा होइन। त्यस्तो अवस्थामा नेपाली साहित्यको भूमिका बहुत विशाल हुन्छ। विशाल के हुन्छ भनेदेखि यसमा सबैको अनुहार देखिनु पर्यो। र मेरो भनाइ के छ भनेदेखि यहाँ जति पनि सभ्यताहरू छन्, जस्तै मान्नुहोस् त्यो एउटा चाहिँ जनकपुरको सभ्यता महान सभ्यता हो, जनकको परम्परा जहाँ लेखियो तपाईँको पहिलो ग्रन्थ लेखियो ऋग्वेद, संसारकै पहिलो ग्रन्थ लेखियो। अर्को सभ्यता लुम्बिनीको सभ्यता हो। त्यसै गरेर पश्चिम नेपालको सभ्यता, तपाईँको दुल्लुको सभ्यता, जहाँ हामीले थाहा छ हामीलाई कि नागराज, चाप, चापिल्ल, क्रासीचल, क्राचल इत्यादिहरू अरू मल्लहरू जहाँ आए र जहाँ चाहिँ तपाईँको निङमापा, कग्युपा, तपाईँको बुद्धिस्ट स्कुल जुन छ, तिब्बतन बुद्धिस्ट स्कुल, साकेपा, त यी चाहिँ गेलुपा, त यो चाहिँ यिनीहरूको एउटा परम्परा त्यहाँ छ, बौद्ध परम्परा छ, विशाल विपुल सम्पदा छ, त्यो बौद्ध साहित्यको छ र बौद्ध जीवनशैलीको छ। त यो सम्पूर्ण कुराहरूलाई हामीले अहिलेसम्म नेपाली साहित्यमा त्यसलाई हामीले हाम्रो कमजोरी हो यो, त्यसमा म आफूलाई पनि सामेल गर्दछु कि त्यो सबैलाई उनको पनि आर्यहरूको मात्रै स्थल होइन यो, आग्नेयवंशीहरूको पनि थलो हो यो, गुरुङहरूको पनि हो, थकालीहरूको पनि हो, किराँतहरूको पनि हो। त उनीहरूको अरूमा लिखित साहित्य भए पनि नभए पनि उनीहरूको लोक साहित्य त छ, लोक परम्परा त छ, त्यसको अध्ययन हामीले गर्न सकेनौँ।
दुईटा त्यसमा पनि दुईटा कुराहरू छन्। एउटा त के छ भनेदेखि कि एक ठाउँको परम्परालाई देखाउनलाई अर्को ठाउँ अर्को भाषामा पनि त्यसलाई अनुवाद, परस्पर अनुवाद गर्न सक्नु पर्यो। एक त्यो अनुवाद त गाह्रो छ, किनभनेदेखि त्यो चाहिँ मुस्ताङको भाषा, रोल्पाको भाषा, डोल्पाको भाषा, त्यो सिराहाको भाषासित नमिल्न सक्छ। तर नेपालीमा हामीले त्यसलाई प्रस्तुत गऱ्यौँ भनेदेखि त नेपाली त त्यसले पनि बुझ्छ। त्यसको माध्यमले पनि यी भाषाहरूमा, अवधि भाषामा वा अन्य भाषाहरूमा, छत्यालहरूको भाषामा त्यसलाई पुर्याउन सकिन्छ। त एउटा त के छ भनेदेखि कि यो समग्र कुरा एउटा आन्दोलन नै भन्नुहोस्, यसलाई अभियान नै भन्नुहोस् कि नेपाली साहित्यभित्र त्यो चाहिँ सबै जात जाति जनजाति 61वटा जनजाति, गभर्मेन्टले 59 वटा जनजातिको कुरा गरेको छ। त यिनीहरूको पनि लोक परम्परालाई र शिष्ट साहित्यलाई, लोक साहित्यलाई सबैलाई समेटेर नेपाली साहित्यले अनि मात्रै त्यो चाहिँ सबैलाई अनुभव हुन्छ। एउटा तस्बिरभित्र यदि तपाईँको पनि तस्बिर छ, मेरो पनि तस्बिर छ भनेदेखि त्योप्रति माया हुन्छ, sense of belonging, sense of ownership हुन्छ। अहिले नेपाली साहित्यलाई त्यति फराकिलो बनाउने क्रममा हामी छौँ।
अब यहाँनिर चाहिँ मलाई यहाँसँग स्पष्ट हुन मन लागेको कुरा चाहिँ के भने नि, अब अहिले चाहिँ नि राज्यले जुन किसिमले एउटा स्थानीय तह तब्का छुट्याइदिएको छ, अब यसले चाहिँ नि भाषा र संस्कृतिलाई स्थानीय स्तरमा उत्थान गर्न, त्यहाँको लोप हुन लागेका लोपोन्मुख त्यहाँका संस्कृति, स्थानीय संस्कृतिहरूलाई स्थानीय स्तरमा जगेर्ना गर्दै त्यसले राष्ट्रिय संस्कृतिलाई पनि एउटा बलियो थेगो, एउटा बलियो खम्बाको रूपमा स्थापित गराउँछ भन्ने कुरामा चाहिँ जस्तो विश्वस्त हुन नसकिने वातावरण हो र अहिले त त्यो एउटा सकारात्मक पाटो हो भन्न सकिने अवस्था बनेको होइन र?
होइन, हेर्नुहोस्, स्थानीयताको जुन हामीले कुरा गऱ्यौँ नि, स्थानीयता त राष्ट्रकै होल एन्ड पार्ट जस्तो छ नि त। राष्ट्र एउटा होल हो जसको एउटा पार्ट छ। र जब हामीले नेपाली संस्कृतिको कुरा गर्छौँ, नेपाली भाषा साहित्यको कुरा गर्छौँ, यी शब्दावलीहरू, यी पदावलीहरू वास्तवमा संश्लिष्टात्मक पदावलीहरू हुन्। अर्थात् नेपाली संस्कृति अर्थात् एउटा संश्लिष्ट संस्कृति जसमा राईको पनि संस्कृति, लिम्बूको पनि संस्कृति, मैथिली पनि संस्कृति, भोजपुरी, सम्पूर्ण संस्कृति देशभरिको भाषाको पनि त्यही अवस्था छ। त यस्तो अवस्थामा एउटा चाहिँ सबभन्दा पहिले चिन्ताजनक अवस्था छ मनोविज्ञान। जुन मनोविज्ञानको अहिले विकास भएको छ, म बहुतै दुखी भएर के भन्दैछु भनेदेखि वास्तवमा हुनु जुन पर्ने थियो, जसको ध्वनि यहाँको प्रश्नमा आएको छ कि सबै भाषा हाम्रै भाषा हुन्, सबै संस्कृति हाम्रै संस्कृति हुन् र त्यो स्थानीय चुनावहरू पनि सम्पन्न भएको छ, त्यही हो र त्यसले राष्ट्रलाई झन् सुदृढ बनाउनु पर्ने हो।
त्यसको मूल मर्म त त्यही हो नि।
तर जुन मनोविज्ञान अहिले देखिएको छ त्यो चाहिँ त्यो मनोविज्ञान तपाईँको र मेरो भावनाको अनुकूल नभइदिएर समस्या भएको छ। र अहिले चाहिँ एक अर्काको वास्तवमा शत्रु कित्ता शत्रु शत्रु कित्ता कित्ता काठ, र त्यो चाहिँ एक अर्काका शत्रु, अर्थात् मानौ यस्तो हो कि एउटा भाषा साहित्यको अर्को सम्पूरक नभएर त्यो चाहिँ यो विरोधी एउटा भाषा हो जस्तो किसिमको जुन मनोविज्ञानको विकास भएको छ त्यो चाहिँ ठिक होइन।
जस्तो हाम्रो समाजमा व्यक्तिगत रूपमा, सामाजिक रूपमा नैतिक ज्ञानको अभाव छ, अपनत्वको अभाव छ, अथवा त्यस किसिमको शिक्षा नै हामीले पाएका छैनौँ। अब यहाँको त लामो अनुभव छ, कमी चाहिँ के कुराको?
हजुर, त हामी कहाँ राजनीतिक वृत्तिमा जुन किसिमका नेतृत्वहरू आए र जस्ता किसिमका भाषा नीति र संस्कृति नीति र त्यो चाहिँ साहित्य नीति लिनु पर्थ्यो, वास्तवमा हामीले त्यसलाई प्रभावशाली रूपमा लागू गर्न सकेनौँ। एकाध पटक त्यो प्रयास पनि भएका हुन्। म पनि संस्कृति एउटा चाहिँ भएको थियो, आयोगको गठन भएको थियो, त्यसमा म पनि परेको थिएँ, त्यसमा पनि हामीले रिपोर्ट दियौँ, तर त्यो चाहिँ लागूमा आएन।
ओहो,
किनभनेदेखि जहिले पनि यो देशमा, यो देशको इतिहासको एउटा दुर्भाग्य के रहेको छ भने कि जहिले पनि 7 सालदेखि मलाई त्यो कण्ठै छ कि जहिले पनि यो सङ्क्रमणकाल, सङ्क्रमणकाल, सङ्क्रमणकाल र दुईटा शक्ति सत्तामा आउने र सत्तामा आउन नदिने।
एकदमै। अब जस्तो नेपाली बृहत कोष 2072 आएपछि एउटा विवाद, त्यसले भाषा सम्बन्धी विवाद ल्यायो र त्यो विवाद एकदमै चरम उत्कर्षमा पनि पुग्यो।
हजुर, हो,
जस्तो सोसल मिडियामा पनि लिएर, विभिन्न पत्र पत्रिकामा लिएर विचार विश्लेषणहरू आए, अब आरोप प्रत्यारोप, कसले के मान्ने कसले के मान्ने भन्ने कुराहरू पनि आयो।
हजुर, हो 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 हो।
तर अहिले फेरि अलिकति त्यो सेलाएको हो त के हो त्यो?
भाषा सम्बन्धी जुन विवाद छ त्यसको सम्बन्धमा मेरो स्पष्ट धारणा छ।
भारतमा पनि हिन्दी भाषाको प्रयोगलाई लिएर त्यस्तो किसिमको विवाद, ठुलै विवाद आएको थियो।
जुन 72को शब्दकोशमा एउटा व्यथिति छ, त्यसलाई चाहिँ प्राज्ञिक एउटा समूहले चाहिँ नि निकै डरलाग्दो व्यथिति भनेको छ, त्यो त्यस किसिमकै अवस्था हो।
बस बस बस, हजुर,
जस्तो अब त्यसमै पनि यहाँकै एउटा व्यक्तिगत विचार पनि लिइहालौँ, त्यो सङ्गठनको कुरा भयो। अब जस्तो यहाँको व्यक्तिगत रूपमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ त्यो कुरा?
होइन, त्यसमा चाहिँ केही संशोधनको, यसरी भनौँ, त्यसमा केही संशोधनको आवश्यकता होला नहोला भन्न सक्दिनँ म। तर त्यसको निम्ति चाहिँ बसेर सबैजना बसेर हाम्रो चाहिँ हेमाङ्गजीलाई पनि राखेर, लुइटेलजीलाई पनि राखेर, अवस्थीजीलाई पनि राखेर त्यो हामीले विचार पनि गरेका थियौँ। वास्तवमा पोहोर म यहाँ आउँदाखेरि भगवान्को कृपाले त्यतिखेर कमलमणि दीक्षितजी हुनुहुन्थ्यो, हामीले उहाँलाई राखेर पनि एउटा निर्णय गरेका थियौँ कि सबैलाई राख्ने, एक ठाउँमा राख्ने र यसपछि एउटा सर्वमान्य कमिटी जस्तो बनाउने र त्यसपछि त्यो चाहिँ मदन पुरस्कार गुठीले त्यो शब्दकोश छाप्ने भन्ने कुरा आएको थियो। दुर्योगले त्यो उहाँ स्वर्गवास भयो उहाँको। तर अहिले पनि विचार छ र त्यो चाहिँ मलाई लाग्छ लुइटेलजीले गरिराख्नु भएको छ नेतृत्व, र उहाँको दायित्व के हो भनेदेखि उहाँ सबैका विचारहरूलाई राखेर कसैको चित्त दुख्ने नगरी, किनभनेदेखि यो त भाषा त सामूहिक सम्पदा हो, कुनै व्यक्तिको सम्पदा होइन, र त्यसैले सर्वमान्य एउटा शब्दकोशको निर्माण निकट भविष्यमै हुन्छ होला जस्तो मलाई लाग्छ।
एकदमै।
यहाँलाई सङ्केत मात्रै गर्छु किनभने आधिकारिक रूपमा भन्न सक्दिनँ, तर सम्भावना छ, आउँदैछ जस्तो छ।
तर एउटा सकारात्मक रूपमा आशा गर्न सकिने ठाउँ चाहिँ छ। अब जस्तो यहाँ आफू मिथिलावासी, तराईवासी पनि हुनुहुन्छ, विशेष गरी मिथिला संस्कृतिमा चाहिँ नि लामै वकालत पनि गरिरहनु भएको छ। अब मिथिला संस्कृति बिस्तारै लोप हुँदै गएको अवस्था, त्यसको एउटा महत्त्व चाहिँ कति छ? मैथिल संस्कृति भनेर अहिलेको यो नयाँ जमातले थाहा नपाएको अवस्था पनि छ कतिपय। अब त्यसलाई जोगाइराख्नको लागि के गर्नु पर्ने देख्नु भएको छ?
एउटा सबभन्दा महत्त्वपूर्ण कुरो त के छ भनेदेखि कि हेर्नुहोस्, मिथिलाको संस्कृति त्यति शक्तिशाली संस्कृति हो, त्यति सुदृढ, सुदीर्घ र गौरवमय परम्परा त्यसको छ कि त्यसको लोप हुन्छ भन्ने कुरा मान्छेले चिन्ता लिनु मलाई लाग्दैन उपयुक्त। त्यसको कारण के छ भनेदेखि त्यो संस्कृति हो, त्यो सभ्यता हो जहाँ संसार नै अज्ञानको अन्धकारमा रहेको बेलामा त्यहाँ महान ग्रन्थहरूको रचना भयो। मैले ऋग्वेदको कुरा गरेको थिएँ, ऋग्वेदमा पनि प्रथम मण्डलको सृजना जहाँ भएको छ, जहाँ बृहदारण्यक उपनिषदको रचना भएको छ, जहाँ अष्टावक्र महागीताको रचना भएको छ र सम्पूर्ण आर्यावर्तका 6वटा दर्शनमध्ये 4वटा दर्शनको जहाँ प्रतिपादन भएको छ जनकपुरमा। यति शक्तिशाली संसारका महानतम सभ्यताहरूलाई हेर्नुहोस्, बेबिलोनको सभ्यता, मेसोपोटामियाको सभ्यता, मिश्रको सभ्यता, सबै सभ्यताहरू, रोमको सभ्यता आज धराशायी भएका छन्। तर त्यहाँको सभ्यता त जीवित छ नि अहिले। त्यहाँ अहिले पनि विद्यापतिका गीतहरू त्यहाँ मात्रै होइन, यहाँका नेवार समुदायले पनि भजन मण्डलीहरूले पनि गाउँछन्। यति शक्तिशाली छ त्यसको परम्परा, त्यसको भाषा, त्यसको संस्कृति। त्यसलाई त त्यो चाहिँ त्यसमाथि कुनै त्यो विलुप्त हुन्छ अथवा त्यो ध्वस्त हुन्छ भन्ने चिन्ता त्यो छैन। हो, त्यसमा चिन्ताको विषय के छ भनेदेखि कि दुई चारवटा कुराहरू छन्। एउटा कुरा त के छ भने नम्बर 1 कि यति महत्त्वपूर्ण जुन सभ्यता हो नेपालको सभ्यता, जसको सभ्यताको प्रभाव सम्पूर्ण नेपालमा कुनै न कुनै रूपमा परेको छ। तपाईँले कुनै दिन समय पाउनुभयो भनेदेखि म बताउँछु नेवारी संस्कृतिमाथि कसरी परेको छ, पश्चिममा कसरी परेको छ, मल्लकालमा के के भयो र कसरी प्रभावित भयो, त्यो चाहिँ बौद्ध दर्शनमा कसरी त्यो चाहिँ महायानी सम्प्रदायमा कसरी त्यो तराईका मान्छेहरू आए र त्यसमा सामेल भए महायानमा, वज्रयानमा, यी सब कुराहरू पछि गरौँला त्यो लामो। तर एउटा कुरा त चाहिँ के छ भनेदेखि कि सरकारको सरकारी नीति र कार्यक्रम त्यस्तो किसिमको अहिले भाषा आयोगको गठन भएको छ। धेरै आशान्वित छु म कि उहाँहरूले जुन नीति र कार्यक्रमहरू लागू गर्नुहुन्छ वा प्रस्तावित गर्नुहुन्छ त त्यसमा चाहिँ यो ध्यान राख्नुहोला यो कुरालाई। त त्यो चाहिँ एउटा कुरा त त्यो हो। अर्को कुरो के छ भनेदेखि त्यो सरकारी जेले पनि जे कुरामा पनि बडा सजिलो छ हामी कहाँ सरकारलाई गाली गर्ने र त्यो चाहिँ त्यसको निम्ति आफू चाहिँ साखुल्ले भन्ने त्यो प्रवृत्ति मनोविज्ञान जो बडा साह्रै घातक मनोविज्ञान हो।
हामी कहाँ पनि जसरी मैले भन्ने गरेको छु, कुहियोको सुन्तला जस्तो भएको छ समाज, जसलाई चाहिँ जसको बोक्राले झिक्नुभयो भनेदेखि केसरा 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 भएको छ। त्यो जातीय द्वन्द्वहरू छन् त्यहाँ, अप्पर कास्ट र लोवर कास्टका कुराहरू छन् त्यहाँ। त आफैमा पनि मैथिली भाषा, साहित्य, संस्कृतिलाई लिएर ऐक्यबद्धताको अभाव भयो, इन्फेरियरिटी कम्प्लेक्स भयो। मैथिली भाषा बोल्नु, मिथिलाको बारेमा गर्व गर्नु त्यो ग्लानीको कुरो त होइन, त्यो त गर्वको कुरो हो। तर त्यहाँ कसैले रोकेको छ त्यो चाहिँ बिहाबारीमा, वर्तमानमा यस्ता त्यो माङ्गलिक अवसरहरूमा आफ्नै गीतका क्यासेटहरू बजाउनु साटो बल्ले बल्लेमा नाच्नुहुन्छ तपाईँ। हजुर,
जुन विषय उठाइदिनु भयो निकै महत्त्वपूर्ण छ। जस्तो म प्रश्न पनि त्यसैमा आउँदै थिएँ। अब अहिले हरेक क्षेत्रको एउटा गुनासो सबैभन्दा पहिला के हुन्छ भने राजनीतिक हस्तक्षेप भयो, त्यसैले चाहिँ अगाडि जान सकिएन, उत्थान हुन सकेन, कुनै पनि कुराको जगेर्ना हुन सकेन।
हो हो हो,
त्यस किसिमको विडम्बना, जस्तो अब एउटा राजनीतिक हस्तक्षेप साँच्चीकै त्यस हदसम्म बलियो छ अथवा त्यो एउटा त्यो समूहले पनि राजनीतिक हस्तक्षेप भनेर बारम्बार भनिरहनु पर्ने त्यो उसको भनाइमै उसको चेतनामै पनि देखिएको विडम्बना हो कि के हो?
होइन, त्यो राजनीतिले प्रभावित नगर्ने होइन। नेवारी साहित्यलाई तपाईँले हेर्नुहोस् न, मैथिली साहित्यकै कुरा मात्रै किन गर्ने, नेवारी साहित्य त्यो चाहिँ क्लासिकल उसको पिरियड हो तपाईँको 1845सम्मको पिरियड, त्यसको चाहिँ 1505देखि 1845सम्मको जुन काल छ त्यसको, त्यतिखेर अत्यन्त महत्त्वपूर्ण रचनाहरू गरिए। र त्यसपछि चाहिँ लगत्तै मल्लकालमा ज्यादै त्यो झ्याङ्गियो, फस्टायो त्यो नेवारी साहित्य। तर पृथ्वीनारायण शाहको एकीकरणपछि अन्धकार काल आयो त्यहाँ र त्यो सम्पूर्ण नेवारी साहित्यको चर्चै हराएको जस्तो लाग्छ। त्यो मल्लकालमा मैथिली साहित्यको पनि जुन अवस्था थियो त्यसलाई मैथिली साहित्यले रेखाङ्कित गरेको छ स्वर्णकाल भनेर। तर त्यसपछि शाहवंशको शासनकालमा हरायो त्यो। त राजनीतिको प्रभाव नपर्ने होइन, तर अहिले त्यो कुरा भन्न मिल्दैन। अहिले हामी गणतन्त्रमा आइसकेका छौँ र हामीले दबावको सिर्जना गर्न सकिन्छ। दुर्गालालजीले बहुत राम्रो नेवारी साहित्यकार दुर्गालाल श्रेष्ठ, जसले त्यो फुलको आँखामा भन्ने गीत लेख्नुभएको छ, उहाँको एउटा कविताको आशय के छ भनेदेखि वेदनाले, औडाहाले म छटपटाउन सक्छु, म कराउन सक्छु, म चिच्याउन सक्छु, किनभनेदेखि म जीवित जाति हुँ। बहुत राम्रो उहाँले एउटा कविता नेवारीमा लेख्नुभएको छ। म भन्छु सबैले चिच्याउन सक्छन्, जीवित जातिहरूले दबाव सृजित गर्न सक्छन्। त त्यसैले राज्यको हस्तक्षेप भयो, यसले आफ्नो कमजोरी मात्रै देखाउनु भयो। यदि भएको छ भनेदेखि लोकतन्त्र छ, राजेन्द्र विमलले बोल्न सक्छ, तपाईँले किन बोल्न सक्नुहुन्न? तपाईँले पनि आफ्नो उसको लागि बोल्न सक्नुहुन्छ। त त्यसैले त्यो चाहिँ त्यसमा मलाई के लाग्छ भनेदेखि कि यो यहाँले भनिहाल्नुभयो कि सङ्घीयताको विकास सँगसँगै लोकतन्त्रको प्रौढता सँगसँगै यी गुनासाहरू बिस्तारै हराउँदै जान्छन् र यी सबै भाषा साहित्यहरू विकसित हुँदै जान्छन्। र मैले जुन एउटा सपना देखेको छु, नेपाली साहित्यले अर्थात् नेपालमा भएका साहित्यहरूले कमसेकम एउटा नोबेल प्राइज त पाओस्। अरू एक एक ठाउँमा फ्रान्स जस्ता देशमा 21 21वटा नोबेल प्राइज मान्छेले पाएका छन्।
हुन्छ, अब हामीसँग समय त एकदमै कम छ, यहाँसँग कुरा गर्नुपर्ने विषयवस्तुहरू हामीसँग धेरै छ। अन्त्यमा चाहिँ जस्तो अब यहाँको एउटा भनाइ जुन अभिव्यक्ति राख्नुहुन्छ नि, त्यो अभिव्यक्ति अलिकति निकै चर्चित पनि छ। जस्तो अब यहाँले आफूले बारम्बार भन्ने गर्नुहुन्छ, म डेमोक्रेसीमा कम्युनिजममा विश्वास राख्दिनँ। हुन त अब त्यसका आफ्नै रेखाङ्कनहरू होलान्, विभिन्न परिवेशहरूमा रहेर यहाँले त्यो भन्नुभयो होला, तर यहाँको त्यो अभिव्यक्तिलाई टिप्पणी गर्नेहरू पनि भेटिए।
हजुर
जस्तो उहाँहरूले चाहिँ जस्तो अब राजनीतिक हिसाबले जुन एउटा साहित्य अलिकति हस्तक्षेप, त्यही हस्तक्षेपकै कुरा आउँछ, राजनीतिले पनि अलिकति व्यवस्था गरेको कारणले त्यसको एउटा फ्रस्ट्रेसन मात्रै हो उहाँको अभिव्यक्ति भन्नेहरू पनि छन्। यो अलिकति क्लियर गरिदिनुहोस् जाँदा जाँदै अन्त्यमा।
हजुर हजुर। यसलाई हेर्नुहोस्, मैले चाहिँ एउटा बडा राम्रो राष्ट्रिय मिडियामा यो प्रश्न सोध्नु मेरो बहुत सौभाग्य हो। मैले के भन्ने गरेको छु भनेदेखि मैले जुन यो पोलिटिकल सिस्टमको कुरा गर्दाखेरि म वास्तवमा यी दुईटै किसिमका जुन शासन व्यवस्थाहरू हुन्, जसलाई हामीले लोकतन्त्रको नाउँ दिएका छौँ, क्यापिटलिजमको त्यो चाहिँ अर्को एउटा चाहिँ सुन्दर आवरण हो त्यो यो शब्द, र त्यो चाहिँ तपाईँको कम्युनिजम, यी दुइटै मलाई चाहिँ चित्त बुझेको छैन, यो सत्य कुरा हो। त्यसको कारण के हो भनेदेखि एउटा परिवारको कल्पना गर्नुहोस्, एउटा परिवारमा जहाँ बच्चाहरू नाबालिग छन्, अशिक्षित छन्, त्यहाँ यदि सम्पूर्ण अधिकार तपाईँले दिनुभयो भने उनले घरलाई बेच्न बेर मान्दैन। त्यसै गरेर यो डेमोक्रेसीमा हामीले जुन यति एवेरनेस छैन हाम्रो जस्तो मुलुकमा, होइन, र त्यसैले दुरुपयोग जनतामा त्यो एवेरनेस नभएको हुनाले यी डिक्टेटर जस्ता भएका छन् नेताहरू। त्यसैले मलाई चाहिँ यो लोकतन्त्र मेरो लागि त्यो चाहिँ सुटेबल छैन।
डेमोक्रेसी चाहिँ तानाशाही
लाई यदि एवेरनेस भएन भनेदेखि मैले होइन, डायसीले धेरै अगाडि भनेका थिए कि त्यो चाहिँ तानाशाहलाई जन्म दिन सक्छ यसले, र अहिले पनि त्यस्तै हुँदैछ। जसले हामीलाई सलाम गर्नुपर्ने त्यसलाई हामीले सलाम गरेर पनि उसले टेरेको हुँदैन, त्यो अवस्था छ। त्यसै गरेर कम्युनिजममा पनि बोल्सेभिक क्रान्तिको नाउँमा हजारौँ मान्छेहरू मारिए, के अरे डिक्टेटरसिप अफ the प्रोलेटेरिएटको नाउँमा त्यो चाहिँ लाखौँ मान्छेहरूको ज्यान आजसम्म गएको छ। तपाईँलाई थाहै छ त्यो उसको कल्चरल रिभोल्युसन माओ सेतुङको रुसमा भएको यो। त मेरो के भनाइ छ भनेदेखि बहुत साधारण भनाइ छ मेरो कि त्यो चाहिँ गार्जियनोक्रेसी, अभिभावक तन्त्रको पक्षमा मैले कुरा गरेको छु। मेरो अभिभावक तन्त्र बहुत सरल छ। मेरो भनाइ के छ भनेदेखि कि त्यो चाहिँ हेर्नुहोस्, तपाईँ यहाँ एङ्करको काम गर्नलाई पनि तपाईँमा तालिम हुनुपर्ने, वकालत गर्नलाई वकिल हुनुपर्ने, तर होम मिनिस्टरलाई स्वास्थ्य मन्त्री हुनलाई स्वास्थ्य सम्बन्धी केही ज्ञान नभए पनि हुन्छ, शिक्षा मन्त्री हुनलाई शिक्षा सम्बन्धी केही डिग्री हुनैपर्छ भन्ने छैन। यो चाहिँ बहुत चिन्ताजनक कुरो हो। त्यसैले हाम्रो युनिभर्सिटीमा जसरी रुरल डेभलपमेन्ट जस्ता हामीले संकाय खोलेका छौँ, त्यस्तै एउटा चाहिँ लिडरसिप डेभलपमेन्ट फ्याकल्टीको स्थापना हुनुपर्छ र त्यसमा चाहिँ तपाईँको कम्पलसरी विषयहरू केही हुनुपर्छ, जस्तै नैतिकता सम्बन्धी, राष्ट्रियताको ट्रेनिङ, तालिम, राष्ट्र के हुन्छ, र त्यसपछि चाहिँ तपाईँको वार साइकोलोजी, वार ट्रेनिङ, केही कम्पलसरी सब्जेक्टहरू हुन्छन् र केही चाहिँ तपाईँका त्यो ऐच्छिक विषयहरू हुन्छन्। जस्तै मान्नुहोस् ऐच्छिक जतिवटा मन्त्रालय हाम्रा छन् त्यति चाहिँ तपाईँको मेजर सब्जेक्ट्सहरू हुन्छन्। मेरो कुरा बुझिरहनु भएको छ? जस्तै मान्नुहोस् स्वास्थ्य मेजर सब्जेक्ट तपाईँको के हो, त्यसपछि चाहिँ शिक्षा मेजर सब्जेक्ट शिक्षाले मैले लिएको छु, जलस्रोत, जति पनि मन्त्रालयहरू छन् त्यतिवटा चाहिँ हाम्रा मेजर सब्जेक्ट्सहरू हुन्छन्। र चुनाव गर्दाखेरि त्यसबाट जसले पास गरेको छ त्यो मात्रै उठ्न पाउने। मेट्रिक पास गरेको छ भनेदेखि त्यो नगरपालिकामा
सम्बन्धित विषयमै मात्रै विद्यावारिधि गरेर सम्बन्धित मन्त्रालय, सम्बन्धित नीति बनाउने स्थानमा चाहिँ नि
होइन, त्यो नीति बनाउने स्थानमा मात्रै होइन, त्यो चाहिँ त्यसले बिए पास गरेको छ भने त्यो मात्रै त्यो चाहिँ तपाईँको पार्लियामेन्टमा उठ्न पाउने होइन।
हुन्छ। अब हामी एकदमै अन्त्यमा छौँ,
एक सेकेन्ड, अरू एकै सेकेन्ड। र त्यो चाहिँ जुन मान्छेले जुन मेजर सब्जेक्ट लिएर पास गरेको छ त्यसलाई त्यही मन्त्रालय दिनुपर्छ, अनि मात्रै थाहा हुन्छ स्वास्थ्यमा के छ, स्वास्थ्यको अवस्था, कतिवटा स्वास्थ्य चौकी छन्। त यसरी त्यो चाहिँ मैले जुन तन्त्रको कुरा गरेको छु त्यो अहिले समय तपाईँसित नभएर त्यो चाहिँ डिटेलमा नभएको, एक दिन यसै विषयलाई राखेर तपाईँले कुरा गर्नुहोस् अनि मात्रै बुझिन्छ। नभए अत्यन्तै दुःखद कुरा हो कि त्यो चाहिँ हामीले मरिमरि पढेर जागिर खाने, यिनीहरूले केही नगरेर त्यो चाहिँ यसले गलत एउटा।
त्यही सम्बन्धित निकायमा।
हजुर,
अन्त्यमा एकदमै छोटकरीमा यहाँले भनिदिनुहोस्, नेपाली साहित्य उत्थानको लागि अहिले सरकारले चाल्नुपर्ने महत्त्वपूर्ण कदम चाहिँ के हो, कस्तो नीति आवश्यक छ छोटकरीमा?
एकदम छोटकरीमा सबभन्दा पहिले त सरकारले के बुझ्नु पर्यो भनेदेखि कि यो चाहिँ राष्ट्रको अहिले सरकारमा कहिलेकाहीँ त्यो फलानु भाषालाई बनाउने, राष्ट्रभाषा बनाउने, फलानुलाई गर्ने, यो चाहिँ धरातलीय यथार्थलाई नबुझेर त्यस्ता कुरा गरेका हुन्। नेपाली मात्रै त्यस्तो भाषा हो जसले सम्पूर्ण राष्ट्रलाई जोड्न सक्छ, त्यो कुरालाई बुझ्नु पर्यो र त्यसै अनुकूल त्यसले एउटा नीति त के बनाउनु पर्यो भनेदेखि कि यो राष्ट्रभाषाको रूपमा स्थापित हुने यदि कुनै भाषामा सामर्थ्य छ भनेदेखि नेपाली भाषामा एक। अर्को कुरा के छ भनेदेखि नेपाली भाषालाई नै यसरी विकसित गर्नु पर्यो। मैले भने र निवेदन गरेँ कि जसले गर्दाखेरि सबैले यो हाम्रो भाषा हो भन्ने चाहिँ भावना होस् र त्यसले गर्दाखेरि त्यो चाहिँ सबैको सम्मान यसले प्राप्त गर्न सकोस् र सबैले आफ्नो अनुहार यसमा हेर्न सकुन् यसको ऐनामा। त यी नै सामान्य कुराहरू हुन् जसको बारेमा मलाई चिन्ता छ र एक दिन आउँछ त्यो दिन मलाई लाग्छ।
यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ आफ्ना केही विनम्र विचारहरू राख्ने अवसर दिनुभयो र यस्ता अवसरहरू अरू पनि आउनेछन् भन्ने विश्वास मैले लिएको छु। धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, हामीसँग यतिखेर हुनुहुन्थ्यो विक्रम सम्वत 2066 को जगदम्बा श्री पुरस्कारबाट पुरस्कृत सम्मानित साहित्यकार डाक्टर राजेन्द्र विमलज्यू। उहाँसँग विशेष गरी आज भानु जयन्ती र समग्र नेपाली साहित्यको क्षेत्रमा केन्द्रित रहेर कुराकानीलाई जोड्यौँ। कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।